नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, नेपाल क्रिकेट टिमले स्कटल्यान्डलाई 2 विकेटले हराउन सफल भएको छ। सानो लक्ष्य तर ठूलो मेहनत नेपाल क्रिकेट टिमले यसरी जित निकाल्यो कि संघर्षपूर्ण जित। सानो टार्गेट थियो तर पनि त्यो टार्गेटलाई पूरा गर्नको लागि नेपाली खेलाडीहरूले धेरै संघर्ष गर्नु पर्यो। नेपालले स्कटल्यान्डलाई हरायो, सन्दीप लामिछाने नायक बनेका छन्। दर्शक महानुभावहरू, सन्दीप लामिछानेले केही वर्ष अगाडिको पुरानो बदला यो म्याचमा लिएका छन्। सनसनीपूर्ण प्रदर्शन बलिङतर्फ गरे र सँगै अन्य बलरहरूले पनि राम्रो प्रदर्शन गर्दा स्कटल्यान्डको टोली 97 रनमा नै अल आउट भएको थियो। नेपालका बलरहरू लयमा फर्किँदैछन्। नेपाल सामु स्कटल्यान्ड घरमै स्तब्ध बनेको छ। सन्दीप लामिछानेले पुरानो बदला लिएका छन् र म्यान अफ the match पनि सन्दीप लामिछाने भएका छन्। पुरानो लयमा यसरी देखिए कि सन्दीप लामिछानेको सनसनीपूर्ण बलिङ प्रदर्शन फेरि आएको छ। अब यसरी भन्न सकिन्छ, सन्दीप लामिछाने कमब्याक गरिसकेका छन्, सन्दीप लामिछाने फर्ममा आइसकेका छन्। धेरैजनाले खुसी पनि साटिरहेका छन्। सन्दीप लामिछाने फर्ममा आइसकेपछि उनको लय यसरी नै कायम रखोस् भनेर चाहिँ हामी भन्न चाहन्छौँ। र दर्शकवृन्द, यो जितको खुसीको लागि तपाईँले कङ्ग्रेचुलेसन टिम नेपाल भनेर लेख्नुहोला। 2 विकेटको जित, 2 रनको जित, 1 रनको जित, आखिर जित जित नै हुन्छ। त्यो कारणले गर्दा नेपालले जित हासिल गर्न सफल भएको छ। स्कटल्यान्डमा जारी T20 सिरिजमा चाहिँ 3 टिमले नै 1-1 जित हासिल गर्न सफल भइसकेका छन्। स्कटल्यान्डले पनि 1 जित निकालेको छ 2 खेलमा, त्यस्तै गरी नेपालले पनि 2 खेलमा 1 जित निकालेको छ भने नेदरल्यान्ड्सले पनि 2 खेलमा 1 जित निकालेको छ। दर्शक महानुभावहरू, यो सिरिजमा चाहिँ अझै 2-2 खेल खेल्न बाँकी रहेको छ सबै टिमहरूले। यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। स्कटल्यान्ड विरुद्ध सन्दीप लामिछाने नायक बने, म्यान अफ the match पनि उनी नै भए। लामो समय पछाडि उनी कमब्याक गरेका छन्। उनको यो राम्रो सनसनीपूर्ण प्रदर्शन देख्न पाइएको छ। केही समय अगाडि जुन फेसबाट सन्दीप लामिछाने गुज्रिरहेका थिए त्यो अवस्थामा म्याच खेल्न आइरहेको बेलामा चाहिँ स्कटल्यान्डका खेलाडीहरूले सन्दीप लामिछानेसँग ह्यान्डसेक नगरेको विषयलाई लिएर पनि अहिले विभिन्न मिडियाहरूमा र सामाजिक सञ्जालहरूमा यसको चर्चा पनि भएको छ। सन्दीप लामिछानेसँग ह्यान्डसेक नगरेपछि त्यो भिडियो तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। सन्दीप लामिछानेको फेस हेर्न सक्नुहुन्छ। सन्दीप लामिछानेले हात मिलाउँदै गर्दाखेरि पनि स्कटिस खेलाडीहरूले हात नमिलाइकन गएका छन् र त्यहाँनिर यति निराश देखिन्छन् सन्दीप लामिछाने र अन्य समर्थकहरूलाई पनि धेरै नराम्रो लाग्ने गर्छ त्यो भिडियो अहिले पनि हेर्दाखेरि। त्यो कारणले गर्दाखेरि यो बदलाको भावले हेरिएको थियो समर्थकहरूले। सन्दीप लामिछानेले त अब हेरे कि हेरेनन् त्यो भएन हामीले भन्न सक्ने अवस्था चाहिँ छैन, तर समर्थकहरूले चाहिँ बदलाको भावनाले हेरेका थिए। सन्दीप लामिछानेले स्कटल्यान्ड विरुद्ध सनसनीपूर्ण 4 विकेट लिए, त्यो पनि रन यति थोरै दिएका छन्। इकोनोमिकल बलिङ गर्दै विकेट पनि 4 लिएका छन् र म्यान अफ the match पनि उनी नै घोषित भएका छन् र त्यस कारणले गर्दाखेरि पनि बदला लिएको भनेर भनेका छन्। सन्दीप लामिछाने नायक बनेपछि स्कटल्यान्डमा जारी त्रिदेशीय T20 सिरिजमा नेपालले घरेलु टोलीमाथि 2 विकेटको जित निकालेको थियो। स्कटल्यान्डले दिएको 98 रनको सामान्य लक्ष्य नेपालले 19 ओभर 5 बलमा 8 विकेट गुमाएर पूरा गर्न सफल भएको थियो। नेपालका लागि ओपनर कुशल भुर्तेलले सर्वाधिक 30 रन बनाए। 35 बलमा उनले 4 चौका प्रहार गरेका थिए। लोकेश बम 9, अनिल कुमार शाह 3, कप्तान रोहित कुमार पौडेल 7, बसिर अहमदले 13, रूपेश सिंहले 3, किरण ठकुन्ना 10 र दिपेन्द्र सिंह एरीले 14 रन बनाएर आउट भएका थिए। सन्दीप लामिछानेले 1 रन र करण केसीले 3 रनमा अभिजित रहेर नेपाललाई जित दिलाउन सफल भएका थिए। बलिङमा स्कटल्यान्डका माइकल लिक्स र सफायन शरीफले समान 2 विकेट लिएका थिए। टस हारेर पहिला ब्याटिङ गरेको स्कटल्यान्डको टोलीले पनि राम्रो प्रदर्शन भने गर्न सकेको थिएन। 19औं ओभर 4 बलमा 97 रन बनाएको थियो स्कटल्यान्डको टोलीले। नेपाली बलर सामु चलेन स्कटल्यान्डका माइकल लिक्स बाहेकका अन्य ब्याटरहरूले खुलेर पनि खेल्न सकेनन्। माइकल लिक्सले सर्वाधिक 47 रन बनाए भने बलिङमा नेपालका स्पिनर सन्दीप लामिछानेले उत्कृष्ट प्रदर्शन गरेका थिए। सन्दीप लामिछानेले 4 ओभर बलिङ गरेका थिए भने 11 रन मात्रै खर्चेर 4 महत्वपूर्ण सनसनीपूर्ण तरिकाले विकेट उनले लिएका थिए। बलिङतर्फ कुरा गर्ने हो भने दिपेन्द्र सिंह एरीले 3.4 ओभरमा 24 रन खर्चेर 2 विकेट लिएका थिए। करण केसीले 4 ओभरमा 20 रन खर्चेर 2 विकेट, ललित राजवंशीले 4 ओभरमा 22 रन खर्चेर 1 विकेट, सन्दीप लामिछानेले 4 ओभरमा 1 मेडियन सहित 11 रन खर्चेर 4 विकेट लिएका थिए भने कुशल भुर्तेलले 4 ओभरमा 20 रन कुनै पनि विकेट लिन सकेनन्, तर इकोनोमिकल बलिङ उनले पनि गर्न सफल भएका थिए र सनसनीपूर्ण प्रदर्शन गर्न सफल भएको छ। समग्र रूपमा बलिङतर्फ नै उत्कृष्ट प्रदर्शन गरेको नेपाल क्रिकेट टिमले योभन्दा धेरै टार्गेट दिएको हुन्थ्यो भने सायद नेपाल क्रिकेट टिम यहाँ पराजित हुन पनि सक्थ्यो, किनकि त्यो खालको विकेट थिएन। दर्शक महानुभावहरू, विकेट यस्तो बनाएको थियो कि स्कटल्यान्डले विकेट आफूलाई सहयोगी मिल्ने विकेट बनाएको थियो, तर त्यो विकेटमा आफै हारेको छ अथवा यो भनौँ आफैले खनेको खाल्डोमा आफै परेको छ स्कटल्यान्डको टिम। र नेपालले संघर्षपूर्ण जित निकाल्न सफल भएको छ। नेपालका समर्थकहरू र नेपाली खेलाडीहरूलाई पनि, नेपाल क्रिकेट टिम म्यानेजमेन्टलाई पनि यो लाग्थ्यो कि हामीले सजिलै 100 रन भित्र नै स्कटल्यान्डको टोलीलाई समेट्यौँ, अब हामीले छिटै नै जित निकाल्छौँ, 10-12 ओभरमा नै हामीले जित निकालेर सनसनी मचाउनेछौँ भनेर चाहिँ भनिएको थियो। तर र यो विकेट निकै नै कठिन विकेट थियो। स्कटल्यान्डले जानी जानी यो विकेट बनाएको हो जस्तो मलाई लाग्छ, किनकि नेपाली खेलाडीहरू ब्याटिङ पिच दियो भने त धेरै रन बनाउँछन्, सबै हार्ड हिटर छन्, सबै राम्रो खेल्न सक्ने खेलाडी छन्, उनीहरूले कयौं पटक यस्तो देखेको छ। त्यो कारणले गर्दाखेरि कठिन पिचमा चाहिँ नेपाली खेलाडीहरूले खेल्न सक्दैनन्, उनीहरूलाई कठिन पिचमा खेल्न सक्ने अनुभव पनि छैन। त्यो भएको कारणले गर्दाखेरि जानी जानी स्कटल्यान्डले यो विकेट बनाएको हुनुपर्छ जस्तो लाग्छ। धेरै क्रिकेट विश्लेषकहरूले पनि यो बारेमा भनेका थिए, नत्र भने 98 रनको टार्गेट पूरा गर्न पनि नेपाललाई यति कठिन भएको थियो। आफै स्कटल्यान्डलाई हेर्ने हो भने पनि आफ्नो घरेलु मैदानमा स्कटल्यान्डले कसरी सङ्घर्ष गरिरहेको थियो हेर्न सकिन्छ। हामीले हाम्रो खेलाडीहरूलाई भन्नुभन्दा पनि स्कटल्यान्डको खेलाडीहरूले 97 रन कसरी बनाए त, बलिङ त त्यही नै हो। पहिला धेरै आक्रामक खेल्ने स्कटल्यान्डको टोलीले 100 रन पुर्याउन सकेन भनेपछि नेपाली टोलीलाई त अभियसली गाह्रो नै हुने भयो। त्यो कारणले गर्दाखेरि यो पिचमा नै खराबी थियो, पिच नै गलत बनाइएको थियो, कठिन पिच बनाइएको थियो। यो विकेटमा नेपालले ब्याटिङ गर्न सकेन, यो ब्याटिङ पिच थिएन, बलिङ पिच थियो, त्यो कारणले गर्दा ब्याटिङ गर्न सकेन नेपाली क्रिकेट टिमले। मैले चाहिँ यो भन्न चाहन्छु दर्शक महानुभावहरू, नेपालले यति सानो टार्गेटमा पनि ठुलो मेहनत गर्नु पर्यो जित्नको लागि। जे होस् जित त जित नै भइहाल्यो, 2 विकेटले जित हासिल गर्न सफल भएको छ T20 सिरिजमा। पहिलो नेदरल्यान्ड विरुद्धको खेलमा पनि अलमोस्ट जितिसकेको म्याच सुपर ओभरमा गएर नेपाल क्रिकेट टिम हार्यो होइन। फेरि यहाँ पनि लगभग जितिसकेको म्याच फेरि पनि हार्ला हार्ला जस्तो भइरहेको थियो, केही गल्तीहरू फेरि पनि भइरहेका थिए। एक एक रन लिएर खेल्ने बेलामा चाहिँ लास्टमा फिनिसिङ गर्ने चक्करमा, हिरो बन्ने चक्करमा चाहिँ किरण ठकुन्नाले झन्डै झन्डै म्याच हराइसकेका थिए। किरण ठकुन्नाले एक रन लिएर हुने ठाउँमा पनि ठुलो सर्ट खेल्ने क्रममा क्याच आउट भएका थिए। यसले गर्दाखेरि कति हानि हुन्छ, त्यहाँबाट 1-2 रनले हार्नुपर्ने या फेरि सुपर ओभरमा गएर हार्नुपर्ने अवस्था पनि आउन सक्थ्यो स्कटल्यान्ड विरुद्धको खेलमा। किरण ठकुन्नाले यो कुरा चाहिँ बुझ्नुपर्ने आवश्यकता थियो, जहाँ एक रन लिएर जित नजिक हामी पुगेका छौँ भने त्यहाँ ठुलो सर्ट खेलेर क्याच आउट हुने, त्यसपछि नयाँ आउने ब्याटरलाई चाहिँ क्रिजमा टिक्न रन लिनको लागि कति गाह्रो हुन्छ भन्ने कुरा ती ब्याट्सम्यानहरूले क्रिजमा भएर त्यति बेलासम्मबाट टिकेर खेलेका ब्याट्सम्यानहरूले बुझ्नुपर्ने आवश्यकता हुन्छ। सानो सानो गल्तीहरू, सानो सानो सोचले गर्दाखेरि चाहिँ नेपाल क्रिकेट टिम फिनिसिङमा चुकिरहेको छ, जितबाट एक कदम दुई कदम टाढा रहिरहेको छ। यही सानो गल्तीहरूले गर्दा, कमजोरीहरूले गर्दाखेरि हो र यसलाई चाहिँ सोच्नुपर्ने कुरा धेरै छ। यसै कारणले गर्दाखेरि पनि क्रिकेटलाई माइन्ड गेम भनिन्छ। माइन्ड गेम खेल्न जान्नुपर्छ क्रिकेटमा। माइन्ड गेम खेल्न जानेन भने जहिले पनि पराजित हुन्छ। यो चाहिँ बुझिराख्नु आवश्यकता छ। नेपाली क्रिकेट टिमका खेलाडीहरूले पनि फिनिसिङमा जहिले पनि यसरी माइन्ड गेम नखेल्दाखेरि र रन क्यालकुलेट गरेर नखेल्दाखेरि नेपाल क्रिकेट टिम पराजित भएको हो कि जस्तो मलाई लाग्छ। हिजो पनि केही गल्तीहरू हुन थालिसकेका थिए। ठूला हिट नगरिकन सिंगल डबल रनहरू लिएर खेलेर पनि जित्न सकिने अवस्था थियो। म्याचमा नर्मल अवस्था थियो, सामान्य रन रेट थियो र पनि नेपाल क्रिकेट टिमका खेलाडीहरू फटाफट आउट हुने क्रम जारी रह्यो। त्यस कारणले गर्दा नेपाल क्रिकेट टिम पराजित हुने अवस्थामा पनि थियो। फेरि अन्त्यमा आएर जितको नजिक पुगेर पनि किरण ठकुन्नाले सानो गल्ती गर्न पुगेका थिए। छक्का लगाएर म्याच फिनिस गर्छु भन्दाखेरि चाहिँ क्याच आउट भए। त्यसपछि आउने क्रिजमा आउने ब्याट्सम्यानलाई कति गाह्रो हुन्छ, कठिन हुन्छ खेल्नको लागि। त्यस्तो अप्ठ्यारो पिचमा होइन, कठिन पिचमा नयाँ आउने ब्याट्सम्यानलाई त एकछिन टिक्नको लागि गाह्रै हुन्छ नि त। अर्को कुरा चाहिँ उनीहरूसँग बल पनि त्यति धेरै फेस गर्नको लागि बाँकी हुँदैन। त्यो कारणले गर्दा क्रिजमा टिकेर खेलिरहेकै ब्याटरहरूले चाहिँ फिनिस गरेर जानुपर्छ। अन्य टेस्ट नेसनका राष्ट्रहरूलाई हेर्ने हो भने चाहिँ क्रिजमा टिकिरहेका ब्याट्सम्यानले नै फिनिस गरेर जाने गर्छन्। त्यो कारणले गर्दा नेपाली खेलाडीहरूले पनि यो सिक्न जरुरी छ। कोच कप्तानले पनि यस बारेमा ध्यान दिनु आवश्यकता छ जस्तो मलाई लाग्छ दर्शक महानुभाव। र अर्को कुरा अब खेलाडी परिवर्तनको कुरा रहेको छ। खेलाडी परिवर्तन अब कुशल भुर्तेल, आसिफ शेख नै ओपनिङ जोडीमा आउनुपर्छ जस्तो मलाई लाग्छ। नम्बर 3 मा लोकेश बमलाई खेलाउन सकिन्छ अथवा अनिल शाह मध्ये एकजना खेलाउन सकिन्छ। अनिल शाह र लोकेश बमलाई एक एक चान्स दिएर हेर्न सक्नुहुन्छ तपाईँहरूले। भीम सार्की र आरिफ शेखलाई ल्याउन सकिन्छ यस्तो खेलमा। रोहित कुमार पौडेल भइ नै हाले, दिपेन्द्र सिंह एरीलाई अझै अवसर र बसिर अहमदलाई अवसर दिन सकिन्छ भने किरण ठकुन्नाको ठाउँमा आरिफ शेख आउन सक्छन्। त्यस्तै गरी रूपेश सिंह, करण केसी, लामिछाने त भइ नै हाले, ललित नारायण राजवंशी रहेका छन्। यी खेलाडीहरूले अवसर पाउन सक्छन्। अबको T20 टिममा चाहिँ तपाईँले कुन कुन चेन्जेसहरू चाहनुहुन्छ दर्शक महानुभावहरू तलको कमेन्ट बक्समा लेख्नुहोला। प्लेइङ 11 अब स्कटल्यान्ड र नेदरल्यान्ड्स विरुद्धको दुई खेल रहेको छ। त्यो दुई खेलमा कुन कुन खेलाडीहरू फाइनल प्लेइङ 11 सबैभन्दा बेस्ट अप्सन कुन हुन सक्छ त्यो बारेमा कमेन्ट गरिदिनु होला। जितको लागि नेपाली क्रिकेट टिमलाई शुभकामना दिनुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्नुहोला। भेट्नेछौँ अर्को अपडेटमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।